लाेकसेवा अनलाइन युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा शाखा अधिकृत २०७८ साउन २३ मा प्रथम पत्रलाई सोधिएका प्रश्न र उत्तरहरू लिएर हामी यस भिडियोमा उपस्थित भएका छौँ। जीके खण्डका 50वटा प्रश्नहरू रहनेछन् आजको यो भिडियोमा। साथै यसभन्दा अघिल्ला वर्षहरूमा खरिदार, नायब सुब्बा र शाखा अधिकृतलाई सोधिएका प्रश्न र उत्तरहरूको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा रहेका छन्। हजुरहरूले उक्त पुराना सम्पूर्ण प्रश्नहरूको भिडियो पनि हेर्न सक्नुहुनेछ यसै भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्क खोलेर। यो जानकारी पछि लागौँ शाखा अधिकृत २०७८ साउन २३ गते सोधिएको पहिलो प्रश्नतर्फ। धरहरा र सुन्धाराको निर्माण कसले गरेका हुन्? धरहरा र सुन्धाराको निर्माण भीमसेन थापाले गरेका हुन्। त्यस्तै दोस्रो प्रश्न रहेको थियो, म्यारिलिन मोर्नी केसँग सम्बन्धित रहेको छ? यो सिङ्गरसँग सम्बन्धित रहेको छ म्यारिलिन मोर्लिन। त्यस्तै नेपालमा निजामती सेवा दिवस कहिले मनाउन थालिएको हो? विक्रम सम्वत २०६१। नेपालमा निजामती सेवा दिवस २०६१बाट मनाउन थालिएको हो। त्यस्तै एक एकडमा कति वर्गमिटर हुन्छ? ४० ४७ वर्गमिटर अर्थात् ४०४७ वर्गमिटर रहेको छ यो। त्यस्तै लुसाका कुन देशको राजधानी हो? जाम्बिया। लुसाका जाम्बियाको राजधानी रहेको छ। कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त कुन होइन? अहिंसात्मक आन्दोलन। दिएका अप्सनहरूमध्ये कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त अहिंसात्मक आन्दोलन होइन। त्यस्तै विदेशी कामदारलाई सबैभन्दा महँगोदेखि कम महँगोको सहर तलका मध्ये कुन हो यो प्रश्न रहेको छ। यसको सही उत्तर अप्सनमा दिए मध्ये अश्गाबात, हङकङ, बेरुत र टोकियो रहेको छ। त्यस्तै ८ नम्बर प्रश्न रहेको छ, पेपर गोल्ड भन्नाले कुन करेन्सीलाई बुझिन्छ? एसडिआरलाई बुझिन्छ पेपर गोल्ड भन्नाले। त्यस्तै कोशी सम्झौता कहिले भएको हो? विक्रम सम्वत २०११। कोशी सम्झौता २०११मा भएको हो। त्यस्तै १० नम्बर प्रश्न रहेको छ, जुन २९ २०२१मा कुन देशसँग द्वैत सम्बन्ध कायम भएको थियो नेपालको? सियरा लियोनसँग भएको थियो। जुन २९ २०२१मा नेपाल र सियरा लियोन बीच द्वैत सम्बन्ध कायम भएको थियो। त्यस्तै नेपाल र मालदिप्स बीचको समय कति फरक छ? ४५ मिनेट। नेपाल र मालदिप्स बीचको समय ४५ मिनेटको फरक छ। नेपाल प्रजा परिषदको स्थापना कहिले भएको हो? विक्रम सम्वत १९९३। नेपाल प्रजा परिषदको स्थापना विक्रम सम्वत १९९३मा भएको हो। त्यस्तै गोर्खा दक्षिण बाहुको सुरुवात कसले गरेका हुन्? पृथ्वी वीर विक्रम शाह। गोर्खा दक्षिण बाहुको सुरुवात पृथ्वी वीर विक्रम शाहले गरेका हुन्। त्यस्तै १४ नम्बर प्रश्न, ग्रहहरू र उक्त ग्रहका विशेषताहरूसँग सम्बन्धित जोडा रहेको छ। यहाँ सही जोडा हामीले लिएका छौँ। सबैभन्दा तातो ग्रह बुध ग्रह रहेको छ अप्सनमा यहाँ दिए मध्ये। त्यस्तै मङ्गल ग्रह भनेर रातो ग्रह भनेर मङ्गल ग्रहलाई चिनिन्छ। त्यस्तै बृहस्पति सबैभन्दा ठुलो ग्रह हो भने शनि घेरा भएको ग्रह हो। त्यस्तै १५ नम्बर प्रश्न, गुफा र स्थान बीचको जोडा रहेको छ। एकातर्फ गुफा र अर्कोतर्फ उक्त गुफा रहेको स्थान रहेको छ। पाण्डु गुफा जुम्लामा पर्दछ, गौमुखी तेह्रथुम, त्यस्तै महेन्द्र गुफा कास्की र सिद्ध गुफा पाल्पामा रहेको छ। त्यस्तै १६ नम्बर प्रश्न जोडा मिलाउनेसँग सम्बन्धित रहेको छ। Father of electricity Michael Faraday, त्यस्तै रेडियो इलेक्ट्रिसिटी हेनरी ब्याकुरेल, विद्युत मोटर बेन्जामिन फ्र्याङ्कलिन र टेलिफोन अलेक्जेन्डर ग्राहम बेल रहेको छ यो सही जोडामा। त्यस्तै १७ नम्बर प्रश्न, नेपालले द्वैत सम्बन्ध कायम गरेका देशहरूको सही क्रम भनेर दिएको छ हामीलाई र यसको सही क्रम चाहिँ बेलायत, अमेरिका, फ्रान्स, चीन, रुस, जापान, स्विजरल्यान्ड र जर्मनी रहेको छ। त्यस्तै १८ नम्बर प्रश्न टोर्नाडो सम्बन्धी रहेको छ। नर्थर्न हेमिस्फियरमा आउने टोर्नाडोलाई टोर्नाडो एन्टी क्लकवाइज डाइरेक्सनमा हुन्छ भने साउथर्न हेमिस्फियरको टोर्नाडो क्लकवाइज हुन्छ। त्यस्तै १९ नम्बर प्रश्न, फिलोसोफी अफ पोभर्टीका लेखक कार्ल मार्क्स रहेका छन्। त्यस्तै लङ वक टु फ्रिडमका लेखक नेल्सन मण्डेला, त्यस्तै ड्रिम फ्रम my फादरका लेखक बाराक ओबामा र ब्याक टु वर्क कृतिका लेखक बिल क्लिन्टन रहेको छ। यो विभिन्न कृति र उक्त कृतिका लेखकसँग सम्बन्धित जोडा रहेको थियो यो। त्यस्तै 20 नम्बर प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम निर्वाचन दिवस कहिले मनाउन थालिएको हो? विक्रम सम्वत 2074। नेपालमा सर्वप्रथम निर्वाचन दिवस विक्रम सम्वत 2074 देखि मनाउन थालिएको हो। त्यस्तै 21 नम्बर प्रश्न, मम्मी कसको कृति हो? प्रेमा शाहको रहेको छ। मम्मी प्रेमा शाहको कृति रहेको छ। त्यस्तै 22 नम्बर, दिगो विकास आयोगको स्थापना कहिले भयो? सन् 1992। दिगो विकास आयोगको स्थापना सन् 1992मा भएको हो। त्यस्तै नेपालमा भएको चौथो बिमस्टेक सम्मेलन कति बुँदा थियो? उक्त सम्मेलन 18 बुँदा रहेको थियो। त्यस्तै पोस्टकर्भका प्रतिपादक को हुन्? लुथर गुलिक। पोस्टकर्भका प्रतिपादक लुथर गुलिक। त्यस्तै महासागरको पिँधलाई के भनिन्छ? ओसन फ्लोर रहेको छ यो। 25 नम्बरमा महासागरको पिँधलाई ओसन फ्लोर भनिन्छ। त्यस्तै 26 नम्बर प्रश्न, मम्मी उपन्यासका लेखक को हुन्? प्रेमा शाह। मम्मी उपन्यासका लेखक प्रेमा शाह रहेको छ। त्यस्तै बालकृष्ण समको साहित्यिक कृति तलका मध्ये कुन होइन? अप्सनमा दिए मध्ये तरुण तपसी बालकृष्ण समको साहित्यिक कृति होइन। त्यस्तै अर्को 28 नम्बर प्रश्नमा रहेको छ, नेपालको राष्ट्रिय विभूतिको जोडा रहेको छ यो। 14औं राष्ट्रिय विभूति शङ्खधर साख्वा, त्यस्तै 15औं राष्ट्रिय विभूति पासाङ लामु शेर्पा, त्यस्तै 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द र 17औं राष्ट्रिय विभूति भक्ति थापा रहनु भएको छ। त्यस्तै 29 नम्बर प्रश्न रहेको छ, कुन सही छ त्यो छुट्याउनु पर्ने रहेको छ। नेपाल भारतभन्दा 25 गुणा सानो रहेको छ। त्यस्तै दोस्रो रहेको छ मैदी ताल कास्कीमा पर्छ र तेस्रो रहेको छ सुनकोशी नदीको मुहान तिब्बतमा छ। यीमध्ये पहिलो चाहिँ गलत रहेको छ भने 2 र 3 चाहिँ सही रहेका छन्। दोस्रो र तेस्रो। नेपाल भारतभन्दा 25 गुणा नभएर 22 गुणा सानो रहेको छ। मैदी ताल कास्कीमै पर्छ र सुनकोशी नदीको मुहान तिब्बतमा रहेको छ। त्यस्तै सार्क कोभिड फन्डमा नेपालको कति रकम सहयोग रहेको छ? 10 करोड रहेको छ सार्क कोभिड फन्डमा नेपालको रकम। मुद्रा र देश बीचको जोडा रहेको छ यो। बेल्जियमको मुद्रालाई फ्राङ्क भनिन्छ, त्यस्तै स्पेनको मुद्रालाई पेसेटा भनिन्छ भने इटलीको मुद्रालाई क्रोन भनिन्छ। त्यस्तै 32 नम्बर प्रश्न, महाभारत युद्धमा कौरव र पाण्डव बीच क्रम मिलाउनुहोस् यो रहेको छ र यसको सही क्रम भीष्म, द्रोणाचार्य, कर्ण, शल्य र अश्वत्थामा रहेको छ। त्यस्तै 33 नम्बर प्रश्नमा पनि जोडा मिलाउनेसँग सम्बन्धित रहेको छ। एकातिर सिद्धान्त दिएको छ भने अर्कोतर्फ उक्त सिद्धान्तका प्रतिपादक रहेको छ। थ्योरी अफ रिलेटिभिटी अल्बर्ट आइन्स्टाइनको हो भने law of motion Sir Isaac Newton, atomic theory John Dalton, त्यस्तै क्वान्टम थ्योरी म्याक्स प्लङको रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रशासन र शासन पद्धतिसँग सम्बन्धित रहेको छ। प्रशासन सुधार आयोग 2032 को अध्यक्ष भेषबहादुर थापा हो। त्यस्तै अर्को रहेको छ, नेपालको पहिलो प्रशासनिक सुधार आयोग 2009 लाई मानिन्छ। उच्च स्तरीय प्रशासनिक सुधार आयोग 2009 लाई मानिन्छ भने नेपाल उच्च स्तरीय प्रशासनिक सुधार आयोग 2048 ले मन्त्रालयको संख्या 21बाट 18मा झार्न सिफारिस गरेको थियो। त्यस्तै 35 नम्बर प्रश्न रहेको छ, सार्कका विभिन्न वर्षहरू रहेको छ। 1990 को वर्षलाई बालिका वर्षका रूपमा मनाइएको थियो भने सन् 1996 कोलाई साक्षरता वर्ष, त्यस्तै 1994 कोलाई युवा वर्ष र 1992 कोलाई वातावरण वर्षको रूपमा मनाइएको थियो। त्यस्तै 36 नम्बर प्रश्न रहेको छ, संक्रामक रोग कुन कुन हो भनेर दिएको छ। दादुरा र ठेउला दुवै संक्रामक रोग रहेका छन्। त्यस्तै चैत्यको प्राचीन प्रयोग केमा गरिन्छ भन्ने प्रश्न रहेको थियो। धार्मिक सभा र प्राचीन केन्द्रका लागि गरिन्थ्यो चैत्यको प्राचीन प्रयोग। त्यस्तै क्षेत्रफलका आधारमा नेपालका सबैभन्दा साना उपमहानगरपालिका भनेर दिएको थियो, यो नेपालगञ्ज र जनकपुर रहेको छ। त्यस्तै 39 नम्बर प्रश्न, 15औं योजनामा कति लक्ष्य राखिएको छ भनेर चाहिँ विभिन्न सूचकाङ्कहरू दिएको छ, जस अन्तर्गत गिनी सूचकाङ्क 0.25, आर्थिक औसत वृद्धि दर 10.5, लैङ्गिक विकास सूचकाङ्क 0.99 र मानव विकास सूचकाङ्क 0.76 रहेको छ। त्यस्तै 40 नम्बर प्रश्न, ठिक बेठिकसँग सम्बन्धित रहेको छ। जैविक विविधताले शुद्ध पानीको स्रोतको संरक्षण गर्छ, यो ठिक रहेको छ। त्यस्तै जीवजन्तु तथा वनस्पतिको अत्याधिक दोहन जैविक विविधता ह्रासको प्रमुख कारण हो, यो पनि ठिक रहेको छ। त्यसैले दुवै भनाइ सही रहेका छन्। त्यस्तै 41 नम्बर प्रश्नमा सुशासनका विशेषताहरूमा कुन पर्दैन भनेको थियो र यहाँनिर चाहिँ पारदर्शिता, उत्तरदायित्व र कानुनको शासन पर्छ। अर्को दण्डहीनता थियो, दण्डहीनता चाहिँ कानुनको सुशासनमा पर्दैन। त्यस्तै माटो प्रदूषणका कारण के हो? माटो प्रदूषणको कारण अम्ल वर्षा रहेको छ। त्यस्तै युनाइटेड नेसन दिगो विकास सम्बन्धी आयोग स्थापना कहिले भएको हो? 1992। युनाइटेड नेसन दिगो विकास सम्बन्धी आयोगको स्थापना 1992मा भएको हो। त्यस्तै विवाह र पारपाचुके गर्ने लिच्छवीकालीन अड्डालाई के भनिन्छ? मापचोक रहेको छ। यो विवाह र पारपाचुके गर्ने लिच्छवीकालीन अड्डालाई मापचोक भनिन्छ। त्यस्तै WWF का सम्बन्धमा कुन ठिक छ भन्ने प्रश्न रहेको छ। यो एक गैर सरकारी संस्था हो। यसको स्थापना सन् 1962मा भएको हो। WWF Nepal संरक्षण पुरस्कार 2021 अलमटारी सामुदायिक होमस्टेलाई प्रदान गरियो। यीमध्ये क र ग चाहिँ सही रहेको छ र ख चाहिँ गलत रहेको छ। यसको स्थापना 1962मा नभएर 1961मा भएको हो र यो एक गैर सरकारी संस्था हो भने WWF Nepal संरक्षण पुरस्कार 2021 अमलटारी सामुदायिक होमस्टेलाई नै प्रदान गरिएको थियो। त्यस्तै परिमाणका आधारमा आयलाई घट्दो क्रममा मिलाउनुहोस् रहेको छ र यो चाहिँ राष्ट्रिय आय, निजी आय, व्यक्तिगत आय र प्रयोज्य आय रहेको छ सही क्रम। त्यस्तै 15औं योजना अनुसार सीमान्त पुँजीको अनुपात कति रहेको छ? यसको 4.9:1 रहेको छ, 4.9:1 रहेको छ। त्यस्तै 48 नम्बर प्रश्न, ease of doing business report इन्डेक्सका सूचकहरू कुन हो भनेर रहेको छ र हामीलाई getting electricity, paying tax, registering poverty, maintaining of law and order रहेको छ र यीमध्ये गेटिङ इलेक्ट्रिसिटी, पेइङ ट्याक्स र रजिस्टरिङ पोभर्टी अर्थात् 1, 2, 3 चाहिँ सही रहेका छन्। त्यस्तै 49 नम्बरमा कुन ठिक छ भनेर दिएको छ। A tale of two cities उपन्यासले लन्डन र पेरिस बारेमा चर्चा गरेको छ, यो ठिक रहेको छ। त्यस्तै रिपब्लिक नामक कृति अरस्तुले लेखेका हुन्, यो बेठिक रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, फेमेलिया कसले प्रयोगमा ल्यायो? इन्टरपोलले ल्याएको छ फेमेलिया। त्यस्तै नेपालमा आर्थिक वर्ष 2075-76 मा वायु प्रदूषणको औसत मात्रा कति थियो? यो चाहिँ 50 माइक्रोग्राम प्रति घन मिटर रहेको छ। नेपालमा चाहिँ आर्थिक वर्ष 75-76 मा वायु प्रदूषणको औसत मात्रा 50 माइक्रोग्राम प्रति घन मिटर रहेको थियो। त्यस्तै बुद्धिज्मको सुरुवाती अवस्थामा चैत्यहरू कुन कामका लागि प्रयोग गरिन्थ्यो? यसको सही उत्तर धार्मिक सभा र प्राचीन केन्द्रका लागि प्रयोग गरिन्थ्यो। यो बुद्धिज्मको सुरुवाती अवस्थामा चैत्यहरू धार्मिक सभा र प्राचीन केन्द्रका लागि प्रयोग गरिन्थ्यो। यो सँगै हामीले आज शाखा अधिकृतलाई सोधिएका 85वटा प्रश्नहरूको उत्तर राखेका छौँ, जीके खण्डका प्रश्न र उत्तरहरू। यसभन्दा अघिल्ला सालका खरिदार नासु र अधिकृतका पुराना प्रश्न र उत्तरहरू हेर्नका लागि यसै भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्क खोलेर हेर्न सक्नुहुनेछ। यो जानकारी गराउँदै अर्को भिडियोमा पुनः हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।